गणित। धेरैको लागि यो शब्द सुन्ने बित्तिकै कि त टाउको दुख्छ कि त स्कुलको सबैभन्दा डरलाग्दो शिक्षकको याद आउँछ। तर के एउटा हाजिरीजवाफ प्रतियोगिताले हैन वर्षौंदेखि हाम्रो दिमागमा बसेको यो डरलाई साँच्चै हटाउन सक्छ त? आज हामी गणित शिक्षा परिषदको यही महत्वाकांक्षी प्रयासको गहिरो विश्लेषण गर्दैछौँ। हामीसँग दुईवटा स्रोतहरू छन्, परिषदको राष्ट्रिय स्तरको गणित हाजिरीजवाफ प्रतियोगिताबारेको एउटा समाचार लेख र अर्को सुदूरपश्चिम प्रदेश समितिले जारी गरेको औपचारिक सूचना। हाम्रो आजको काम भनेको यी कागजपत्रहरूलाई पल्टाएर हेर्नु हो कि यो एउटा रमाइलो कार्यक्रम मात्र हो वा नेपालमा गणित सिकाउने तरिकामा एउटा क्रान्तिको सुरुवात हो।
यो एकदमै रोचक विषय हो, किनभने यस्ता प्रतियोगिताहरू केवल प्रतिस्पर्धा मात्र होइनन्, यिनीहरू त हाम्रो शिक्षा प्रणालीको ऐना जस्तै हुन्। यसले के देखाउँछ भने कतै न कतै हामीले विद्यार्थीलाई गणित सिकाउने तरिकामा केही परिवर्तनको आवश्यकता महसुस गरिरहेका छौँ।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ। यो प्रतियोगिता आयोजना गर्नुको खास कारण के हो त? स्रोतहरू पढ्दै जाँदा मलाई तीनवटा उद्देश्यले साँच्चै ध्यान खिच्यो। पहिलो दुई त अपेक्षित नै थिए, विद्यार्थीको ज्ञान र सीप बढाउने। तर तेस्रो उद्देश्य गणितलाई चासोको विषयको रूपमा स्थापित गर्नेले मलाई एकछिन सोच्न बाध्य बनायो। यसले त सिधै स्वीकार गरिरहेको छ कि अहिले गणित धेरैका लागि चासोको विषय नै छैन।
एकदम सही ठाउँमा समात्नुभयो। यी उद्देश्यहरू हेर्दा सामान्य लाग्न सक्छन्, तर त्यो तेस्रो बुँदाले हाम्रो शिक्षा प्रणालीको एउटा गहिरो समस्यालाई स्वीकारेको छ। समस्या विद्यार्थीको क्षमतामा मात्र होइन, विषयको ब्रान्डिङमा छ भनेर आयोजकले बुझेको देखिन्छ। उनीहरू यहाँ गणित पढाउन मात्र होइन, गणितको मार्केटिङ पनि गर्दैछन्। उनीहरू भनिरहेका छन्, हेर, गणित डरलाग्दो होइन, यो त रमाइलो र चुनौतीपूर्ण हुन सक्छ।
यो ब्रान्डिङको कुरा एकदमै सान्दर्भिक लाग्यो। सुदूरपश्चिम प्रदेशका अध्यक्ष हर्षबहादुर चन्दको एउटा भनाइ छ लेखमा, हाम्रो लक्ष्य गणितप्रति डर होइन, चासो र आत्मविश्वास विकास गर्नु हो। यो सुन्दा लाग्छ कि उहाँहरू विद्यार्थीको गणितको कपी होइन, पहिले उनीहरूको मनोविज्ञानमा काम गर्न खोज्दै हुनुहुन्छ।
हो, र यो मनोविज्ञान नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो प्रणालीले दशकौंदेखि गणितलाई सही उत्तर र गलत उत्तरको खेल बनाइदियो। एउटा गल्ती हुनु भनेको तपाईँ फेल हुनु हो भन्ने सन्देश गयो। तर गणित त समस्या समाधान गर्ने एउटा रचनात्मक प्रक्रिया हो नि। स्रोतमा भनिएको गणितलाई नयाँ र व्यवहारिक ढङ्गले सिक्ने तथा सिकाउने वातावरण निर्माण गर्ने भन्ने वाक्यांशले यही परम्परागत घोक्ने शैलीलाई तोड्न खोजेको संकेत गर्छ। यो एउटा प्रतियोगिता मात्र नभएर शिक्षण पद्धतिमा नै सुधार ल्याउने एउटा उत्प्रेरक बन्न खोजेको छ।
र यो कुनै एक दिने मेला जस्तो पनि होइन। यसको संरचना हेर्दा लाग्छ कि यो निकै सोचेर बनाइएको छ। यो प्रतियोगिता तीन तहमा हुँदैछ। पहिलो जिल्ला स्तरमा, त्यसपछि प्रदेश स्तरमा र अन्त्यमा राष्ट्रिय स्तरमा। यो त एउटा लामो यात्रा जस्तै भयो, होइन त?
हो नि। उनीहरूले यो जुन जिल्ला, प्रदेश अनि राष्ट्रिय स्तर बनाएका छन् नि, यो एकदमै सोचेर बनाएको डिजाइन हो। यसको दुईवटा फाइदा छ। पहिलो, यसले स्थानीय स्तरमा, ग्रासरुट लेभलमा व्यापक सहभागिता सुनिश्चित गर्छ। कुना काप्चामा लुकेर बसेका प्रतिभाले पनि मञ्च पाउँछन्। दोस्रो, यसले एउटा एस्पिरेसनल पाथ अर्थात् माथि पुग्ने भोक जगाइदिन्छ। जिल्लामा जितेपछि प्रदेशमा जाने सपना, प्रदेशमा जितेपछि राष्ट्रिय हिरो बन्ने सपना।
हो, जस्तै सुदूरपश्चिम प्रदेशको सूचनामा हेर्दा त्यहाँका 5 जिल्ला कञ्चनपुर, कैलाली, दार्चुला, बैतडी र डोटीमा जिल्ला स्तरीय प्रतियोगिता हुँदैछ। प्रत्येक जिल्लाबाट दुई दुईवटा टिम छनौट भएर जम्मा 10 टिम प्रदेशमा भिड्नेछन्। यसले त जिल्लाको प्रतिस्पर्धालाई नै निकै महत्त्वपूर्ण बनाइदियो।
त्यो आफैमा एउटा प्रतिष्ठाको विषय बन्यो। अनि अझ रोचक कुरा के छ भने प्रदेशबाट केवल 2 टिम मात्र राष्ट्रिय स्तरमा जानेछन्। यसले प्रतिस्पर्धाको स्तर कसरी क्रमशः उच्च र छनौटपूर्ण हुँदै जान्छ भन्ने स्पष्ट देखाउँछ। यो एक किसिमको फिल्टरिङ प्रक्रिया हो, जसले गर्दा राष्ट्रिय स्तरमा पुग्दा देशकै क्रिम the la cream अर्थात् उत्कृष्ट प्रतिभाहरूबीच प्रतिस्पर्धा हुन्छ। यसले प्रतियोगिताको गरिमालाई ह्वात्तै बढाउँछ।
यो भव्य संरचना र सपना त देखायो, तर यसमा भाग लिन कतिको सजिलो वा गाह्रो छ त? स्रोतहरूले यसको प्रक्रियाबारेमा पनि प्रश्न पारेका छन्। सामुदायिक होस् वा संस्थागत, सरकारी होस् वा निजी, सबै विद्यालयले भाग लिन पाउनेछन्।
हरेक टिममा कक्षा 9 वा 10 का 2 वा 3 जना विद्यार्थी हुनेछन्। तर यहाँ एउटा रोचक र अनिवार्य नियम छ। हरेक टिमसँग एकजना गणित शिक्षक अनिवार्य हुनुपर्ने। यो नियमले मलाई अलिकति सोचमग्न बनायो। यसको पछाडिको सोच के होला?
यो नियम सामान्य देखिए पनि एकदमै अर्थपूर्ण छ। यसले केही महत्त्वपूर्ण सन्देश दिन्छ। पहिलो, यो विद्यार्थीको मात्र प्रतियोगिता होइन, यो शिक्षकको पनि हो। यसले शिक्षकलाई केवल कक्षामा पढाउने व्यक्तिबाट एक प्रशिक्षक, एक मेन्टर, एक रणनीतिकारको भूमिकामा स्तरोन्नति गर्छ। दोस्रो, यसले शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई कक्षाकोठा बाहिर पनि बलियो बनाउँछ। उनीहरू एउटा टिमको रूपमा सँगै समस्या समाधान गर्न सिक्छन्।
यो कुरा एकदमै राम्रो हो, तर अर्कोतर्फ के यसले पहिले नै कामको बोझले थिचिएका शिक्षकहरूमाथि थप दबाव सिर्जना गर्दैन र? पाठ्यक्रम सक्नुपर्ने, परीक्षाको तयारी गराउनु पर्ने चटारोको बीचमा फेरि यो प्रतियोगिताको लागि विद्यार्थीलाई तयार गराउने समय र स्रोत सबै शिक्षकसँग हुन्छ त?
तपाईँको प्रश्न एकदमै जायज छ र यो एउटा व्यवहारिक चुनौती पनि हो। पक्कै पनि यसले केही अतिरिक्त समय र मेहनतको माग गर्छ। तर यसलाई अर्को कोणबाट पनि हेरौँ न। धेरै शिक्षकहरू आफ्नो नियमित दिकलाग्दो तालिकाबाट बाहिर निस्केर केही नयाँ र रचनात्मक गर्न चाहनुहुन्छ। यो प्रतियोगिताले उहाँहरूलाई त्यो अवसर दिन सक्छ। सफल हुँदा पाइने सम्मान र आत्मसन्तुष्टिले उहाँहरूको पेसागत जीवनमा नयाँ ऊर्जा थप्न सक्छ। यो दबाव होइन, उत्प्रेरणाको स्रोत पनि बन्न सक्छ, यदि विद्यालय प्रशासनले यसलाई सकारात्मक रूपमा लियो भने।
हो, त्यो दृष्टिकोण पनि महत्त्वपूर्ण छ। अब सहभागिताको प्रक्रियालाई हेर्दा आयोजकहरूले सकेसम्म धेरै विद्यालयलाई सहभागी गराउन खोजेको प्रष्ट देखिन्छ। दर्ता शुल्क प्रति टिम जम्मा 500 रुपियाँ छ र सबैभन्दा राम्रो कुरा, यो एकपटक तिरेपछि जिल्ला, प्रदेश हुँदै
राष्ट्रिय स्तरसम्म पुग्दा कुनै थप शुल्क लाग्दैन।
हो, कुनै थप शुल्क लाग्दैन। यो त निकै ठूलो सुविधा भयो।
हो, यसले आर्थिक रूपमा कमजोर विद्यालयहरूलाई पनि सहभागी हुन प्रोत्साहित गर्छ। 500 रुपियाँले उनीहरूलाई राष्ट्रिय स्तरसम्मको ढोका खोलिदिन्छ। यो आफैमा ठूलो कुरा हो।
अनि दर्ता प्रक्रियालाई पनि एकदमै आधुनिक र सहज बनाइएको छ। सुरुमा माघ 20 गते अन्तिम मिति तोकिएकोमा 2 दिन थपेर 22 गते पुर्याइएको छ। फारम बुझाउन र पैसा तिर्न परिषदको मान्छेलाई भेटेर नगद दिन पनि सकियो वा सूचनामा दिएको क्युआर कोड स्क्यान गरेर सिधै भुक्तानी गर्न पनि मिल्यो। र सबैभन्दा सजिलो, भरेको फारम र पैसा तिरेको रसिद सिधै वाट्सएपमा पठाए पनि हुने। यसले के देखाउँछ भने आयोजकहरू ग्रामीण र स्रोत साधन कम भएका विद्यालयलाई पनि प्रक्रियागत झन्झटले गर्दा नछुटुन् भन्नेमा प्रष्ट छन्।
हो, प्रक्रिया सहज बनाउनु प्रशंसनीय छ, तर प्रविधिमा पहुँचको कुरा पनि आउँछ। दार्चुलाको कुनै दुर्गम विद्यालयका लागि क्युआर कोड र वाट्सएप अझै पनि सहज नहुन सक्छ। त्यसैले नगद बुझाउने पुरानो विकल्पलाई पनि कायम राख्नुले उनीहरूले यो वास्तविकता बुझेका छन् भन्ने देखाउँछ। उनीहरूले डिजिटल ओन्लीको बाटो रोजेनन्, बरु सबैलाई समेट्ने हाइब्रिड मोडल अपनाए। यो सानो कुराले उनीहरूको सोच कति व्यवहारिक छ भन्ने दर्शाउँछ।
प्रतियोगिताको ढाँचाबारे पनि थोरै भनिएको छ। छनौट चरण र प्रतिस्पर्धात्मक चरण गरी दुई भागमा हुने रे। यसको मतलब यदि कुनै जिल्लामा धेरै टिमहरू भयो भने सुरुमा एउटा प्रारम्भिक परीक्षा जस्तो लिएर केहीलाई छानेर अनि मात्र मुख्य प्रतियोगिता गराइने होला।
यो एक व्यवहारिक र स्मार्ट दृष्टिकोण हो। कल्पना गर्नुहोस् न, कैलाली जस्तो ठूलो जिल्लामा 50वटा विद्यालयले भाग लिए भने सबैलाई एकैपटक स्टेजमा राखेर हाजिरी जवाफ खेलाउन सम्भव हुँदैन। कार्यक्रम भद्रगोल हुन्छ। त्यसैले एउटा लिखित वा छोटो छनौट चरणले उत्कृष्ट टिमहरूलाई मात्र मुख्य प्रतिस्पर्धामा लैजान मद्दत गर्छ। यसले कार्यक्रमलाई व्यवस्थित मात्र बनाउँदैन, प्रतिस्पर्धालाई गुणस्तरीय पनि बनाउँछ।
यति धेरै मेहनत, तयारी र प्रतिस्पर्धापछि अन्तमा पुरस्कार के छ त? आखिर उत्प्रेरणाको लागि त्यो पनि त चाहियो।
स्रोतका अनुसार जिल्ला स्तरमा उत्कृष्ट हुने समूहहरूका लागि नगद पुरस्कार, मेडल, प्रमाणपत्र, ट्रफी र शैक्षिक सामग्रीहरू छन्।
यहाँ आयोजकले मनोविज्ञानको राम्रो प्रयोग गरेका छन्। हरेक चरणमा पुरस्कारको व्यवस्था छ। जिल्ला स्तरमा उत्कृष्ट हुनेले पनि पुरस्कार पाउँछन्। यसले गर्दा राष्ट्रिय स्तरमा नपुग्ने टिमले पनि आफ्नो प्रयास र सफलताको कदर भएको महसुस गर्छन् र रित्तो हात घर फर्किनु पर्दैन। यसले उनीहरूको मनोबल उच्च राख्छ र अर्को पटक भाग लिन प्रेरित गर्छ। तर सबैभन्दा ठूलो पुरस्कार त सायद त्यो ट्रफी र नगदभन्दा पनि ठूलो छ।
प्रदेश स्तरबाट उत्कृष्ट हुने दुई टिमलाई राष्ट्रिय स्तरको गणित हाजिरीजवाफ प्रतियोगिताका लागि सिफारिस गरिनेछ। यो नै सबैभन्दा ठूलो अवसर हो, आफ्नो प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय मञ्चमा उभिने मौका।
हो, यहाँ भौतिक पुरस्कार र प्रतिष्ठित अवसरको उत्तम संयोजन छ। म कल्पना गर्न सक्छु बैतडीको कुनै सानो विद्यालयको टिम आफ्नो गणित शिक्षकसँग हप्तौंसम्म तयारी गरिरहेको। उनीहरूले राष्ट्रिय स्तरमा जित्लान् नजित्लान् त्यो आफ्नो ठाउँमा छ, तर त्यो सँगै बसेर समस्या समाधान गर्ने अनुभव, त्यो यात्रा, त्यो आत्मविश्वास, त्यो नै उनीहरूको लागि वास्तविक जित हो। त्यो अनुभव उनीहरूले जीवनभर बिर्सने छैनन्।
त्यसो भए यो सबै विश्लेषणपछि हामी सुरुको प्रश्नमा फर्कियौं। यसको समग्र अर्थ के हो? के यो प्रतियोगिताले गणितको डर हटाउन सक्छ? मलाई लाग्छ यो एउटा यस्तो पहल हो जसले गणितलाई डरको अँध्यारो कोठाबाट निकालेर चासो, आत्मविश्वास र प्रतिस्पर्धाको उज्यालो मञ्चमा ल्याउन खोजिरहेको छ। यो सुसंरक्षित छ, सबैको लागि पहुँचयोग्य बनाउन खोजिएको छ र यसमा आकर्षक अवसरहरू पनि छन्।
हो, यो केवल विद्यार्थीको परीक्षा होइन, यो त समग्र शैक्षिक प्रणालीलाई नै गणितप्रति सकारात्मक बनाउने एउटा अभियान जस्तो देखिन्छ। यसले गणितलाई कक्षाकोठाको नियमित र कहिलेकाहीँ दिक्क लाग्दो तालिकाबाट बाहिर निकालेर एउटा उत्सवको रूप दिएको छ। यहाँको सबैभन्दा रोचक कुरा यसको समग्र दृष्टिकोण नै हो। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ के।
के हो प्रश्न?
यो पहलले प्रतिस्पर्धाको माध्यमबाट गणितमा रुचि बढाउन खोजेको छ, जुन प्रतिस्पर्धामा रमाउने केही विद्यार्थीहरूका लागि उत्कृष्ट तरिका हो। यसले विजेताहरू जन्माउँछ, तर बाँकी विद्यार्थीहरूको के हुन्छ जो प्रतिस्पर्धामा कमजोर छन् वा रुचि राख्दैनन्? हाम्रो वास्तविक चुनौती त केहीलाई विजेता बनाउनु मात्र होइन, बरु हरेक विद्यार्थीको लागि गणितको कक्षाकोठाको दैनिक अनुभवलाई नै सुधार्नु हो। स्रोतमा भनिएको नयाँ र व्यावहारिक शिक्षण पद्धतिलाई यस्ता प्रतियोगिताहरूमा मात्र सीमित नराखेर सबै विद्यालयको दैनिक पाठ्यक्रममा कसरी एकीकृत गर्न सकिएला?
यो निकै मननयोग्य प्रश्न हो। प्रतिस्पर्धाले स्पटलाइट सृजना गर्छ, तर गणितको डर हटाउने हो भने त हरेक विद्यार्थीको सिकाइ अनुभव नै रमाइलो हुनुपर्छ। एउटा विशेष कार्यक्रमबाट प्रणालीगत परिवर्तनसम्मको यात्रा कसरी तय गर्ने? सायद यो नै अर्को चरणको बहस होला। यही विचारसँगै राष्ट्रिय गणित हाजिरीजवाफ प्रतियोगितामाथिको हाम्रो यो गहिरो विश्लेषण यहीँ समाप्त हुन्छ।